हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे सभामुख महोदय। त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो सभामुख महोदय।
र अहिले ५ हजारको पासपोर्ट, ५ हजारमा बन्ने पासपोर्ट सरकारले निर्णय गरेपछि फेरि १८ हजारमा पुगिसक्यो। ५ हजार रुपियाँको राजस्व तिरिसकेपछि अब १३-१५ हजार रुपियाँ पठाइदिनुहोस्, आजै पासपोर्ट हुन्छ भन्ने मान्छे भेटेँ मैले। त्यसो भएको हुनाले यस्तो तरिकाको यो बिचौलियाले चलाउने देश।
सदस्य श्री अब्दुल खान संक्षिप्तमा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै अहिले नागरिकताबाट पीडितहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गरिरहेका छन् सभामुख महोदय। 1 गते सुनसरी जिल्लाको दुबही नगरपालिका हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे सभामुख महोदय। त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो सभामुख महोदय। त्यसकारण म सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी दलभन्दा माथि उठेर पीडितहरूलाई न्याय दिलाउँ, नत्र भने जनता रहेनन् भने कसमाथि हामीले राजनीति गर्ने, के को लागि राजनीति गर्ने सभामुख महोदय। त्यस्तै आजदेखि सामुदायिक विद्यालयहरू बन्दको घोषणा गरिएको छ सभामुख महोदय। नेपाल विद्यालय कर्मचारी परिषद समितिले बन्द गरेको रहेछ। संविधानको धारा 34 र धारा 33 को भावना विपरीत 26,000 को तलब पाउने कर्मचारीले 8,000 वर्षौंदेखि तलब बुझिरहेछन्, 34,000 तलब पाउने कर्मचारीले 13,000 तलब बुझिरहेछन् सभामुख महोदय। यस्तो महँगीको अवस्थामा यसरी तलब कटौती गर्दा वर्षौंदेखि कार्यरत कर्मचारीहरूले, देशको सेवा गर्ने कर्मचारीहरूले उहाँहरूको भनाइ छ कि तपाईँहरूको बालबच्चाको भविष्य बनाउँदा बनाउँदै हाम्रो बालबच्चाहरूले भोकै भोकै मर्न थाले, अब यो अवस्थामा चाहिँ हामी काम गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरूलाई अविलम्ब समाधानको निम्ति म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सबै समय दिनुभएकोमा सभामुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
श्री अमरबहादुर थापा संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले सरकारले नेपाली नागरिकको पासपोर्ट बनाउने कुरामा सहज गर्यो, पैसा घटायो, यसको लागि धेरै राम्रो काम गर्यो भनिएको थियो। तर पनि नागरिकले पासपोर्ट लिन अझै पनि बिचौलियासँग दौड्न पर्ने र अहिले ५ हजारको पासपोर्ट, ५ हजारमा बन्ने पासपोर्ट सरकारले निर्णय गरेपछि फेरि १८ हजारमा पुगिसक्यो। त्यसैले यो सरकारले ध्यान त्यतातिर पुर्याउन जरुरी छ र जब अझ पनि जनतालाई फास्ट ट्र्याकमा कसरी पासपोर्ट दिलाउन सकिन्छ, त्यस कारणले अहिले पनि परराष्ट्रमा बिचौलियाहरूले चलाउने भएपछि हामीले यो देशलाई यो सरकारले र हामीले कसरी चलाउने होला। अहिले पनि मैले बिहान मात्रै सुने कि ५ हजार रुपियाँको राजस्व तिरिसकेपछि अब १३-१५ हजार रुपियाँ पठाइदिनुहोस्, आजै पासपोर्ट हुन्छ भन्ने मान्छे भेटेँ मैले। त्यसो भएको हुनाले यस्तो तरिकाको यो बिचौलियाले चलाउने देशलाई यो सरकारले कसरी त्यसलाई नियन्त्रण गर्न सक्ने हो र सरकारले तत्काल नियन्त्रण गरोस् भन्न म माग गर्न चाहन्छु र नेपाली नागरिकलाई उत्पीडनमा पार्ने वातावरण सिर्जना नहोस्। र अर्को कुरा म भन्न चाहन्छु, अहिले पूर्वी पहाडमा जुन किसिमको वर्षाका कारणले त्यहाँका जनताको जीवनस्तर समाप्त भएको छ र त्यहाँको जनतालाई मृत्युको अवस्था जानुपर्ने अवस्था समयमै सरकार यस्तो विषयमा सजग हुनुपर्ने र कति पानी आउँछ यसको नाप पनि सरकारले समयमै गर्न पर्ने हो। तर अब फेरि त्यो यता सर्दैछ, अब पूर्वी पहाडबाट पश्चिमतिर सर्दैछ। सरकारले यसप्रति राम्रोसँग ध्यान पुर्याउन सकेन भने जीवधनको नोक्सानी हुन सक्छ, जीवधनको क्षति हुन सक्छ। यो देशलाई हामीले जनताप्रतिको उत्तरदायित्वबाट हामी वञ्चित हुन सक्छौँ। सरकार तत्काल यस विषयमा यो वर्षाका कारणले हुने र बाढी पहिरोको कारणले हुने कुरामा सरकारले छिटोभन्दा छिटो ध्यान जाओस्। र यस्तै अर्को अहिले पनि मैले अस्ति पनि भने, अहिले पनि ठाउँ ठाउँमा धरना कसिरहेका छन्। सरकारले सुन्दिन पर्यो, उपयुक्त होइन भने होइन भन्न पर्यो, हो भने नागरिकहरूको अन्यायमा परेका नागरिकहरूको ध्यान के भएको त्यसको बुझेर ती नागरिकहरूलाई त्यो सडकमा धरना कस्नभन्दा पनि तिनलाई घर पठाउने वातावरण सिर्जना कसरी गर्ने होला? सहकारीमा ठगिएका छौँ भनेर धरना कस्न पर्ने, ठगहरूलाई कारवाही नगर्ने। अब नागरिकताका पटक पटक कुरा उठिरहन्छन्, नागरिकताको विषयमा के हो त्यसको स्पष्ट पार्न नसक्ने अनि जनता उत्पीडनमा परिरहने, हामी यहाँ भाषण गरिरहन पर्ने, सरकार मुखदर्शक भइरहन पर्ने, यो प्रवृत्तिले देशलाई उँभो लगाउन सक्दैन। त्यसकारणले अहिले पनि यी बदमासहरू, यी बिचौलियाहरूलाई तत्काल गृह मन्त्रालय मार्फत ती संयन्त्र बनाएर कहाँनिर बदमासी कसले गरिरहेको छ तत्काल तिनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भन्दै म यो विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सदस्य श्री अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण पहाडी जिल्लाहरूमा विपदको अवस्था सिर्जना भएको छ। मेची राजमार्गमा रहेको हेवा खोलाको 45 मिटरको लामो पुल, पक्की पुलसहित 5वटा पुलहरू बाढीले बगाएको छ। ताप्लेजुङ जिल्लासितको सडक सम्पर्क हाललाई टुटेको अवस्था छ। ताप्लेजुङ जिल्लामा 5 जना बेपत्ता र केही स्थानमा पहिरोले अरबौँको जनधनको क्षति भएको छ भन्ने कुरा केही क्षतिको विवरण आउन बाँकी छ। सभामुख महोदय, ताप्लेजुङ जिल्लामा विद्युत आपूर्ति बन्द भएको छ। पेट्रोल डिजेल लगायत इन्धनको मजात सकिएको जानकारी आएको छ। हाल सो क्षेत्रमा मुसलधारे पानी परिरहेको र ताप्लेजुङ जिल्लामा 5 जना बेपत्ता, पाँच थरमा 5 जना बेपत्ता, तर हाल ती खोजी कार्यहरू ढिलाइ भइरहेकोले म नेपाल सरकारसँग अविलम्ब हेलिकप्टर सहित उद्धार कार्यमा लाग्न र ताप्लेजुङ जिल्लामा अति आवश्यक सामग्रीको यथोचित व्यवस्थापन गर्न सुरक्षाकर्मी परिचालन गर्न अनुरोध गर्दछु। साथै सङ्खुवासभाको सुपर हेवा खोलामा जलविद्युत आयोजनाको 4वटा आवासीय भवनहरू बगाउँदा 15 जना मजदुरहरू बेपत्ता भएका छन्। एकजनाको शव फेला परेको छ भने 3 जना घाइते अवस्थामा फेला परेका छन्। त्यस्तै अन्य सर्वसाधारणका 9वटा घरहरू क्षति भएको छ, जहाँ 2 जना बेपत्ता भएका छन्। सभामुख महोदय, ती बेपत्ता नागरिकहरूको जति सक्दो चाँडो उद्धार गर्न र व्यवस्थापित परिवारको सुरक्षित व्यवस्थापन गर्न म सामान्य सभामुख मार्फत नेपाल सरकारको र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि आएको अविरल वर्षाले पूर्वी पहाडका केही जिल्लाहरूमा गम्भीर क्षति भएको छ। ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर जस्ता जिल्लाहरूमा ठुलो जनधनको क्षति पुगेको छ। ताप्लेजुङ जिल्लामा सिदिङमा गाउँपालिका, सिरजङ्गा गाउँपालिका, मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, मेरिङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौँ घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा अहिलेसम्म 5 जनाको स्थिति बेपत्ता छ र अन्य मानिसहरू पनि सुरक्षाको खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। सिदिङमा गाउँपालिकाको मेलेमा मात्रै एउटै परिवारका यादव बुढाथोकीको श्रीमती भगीमाया बुढाथोकी, सन्ध्या बुढाथोकी, प्रज्वल बुढाथोकी बेपत्ता छन्। त्यस्तै आङखोपमा थुप्रै घरहरू चाहिँ क्षतिग्रस्त भएका छन्। त्यसै गरिकन सोरुङखिममा दर्जनौँ घरहरू बेपत्ता भएका छन्, क्षति भएका छन् र सोरुङखिममा डेनिस गुरुङ, उनको श्रीमती अनिता र उनको 2 वर्षको बच्चा अस्तिको दिनदेखि नै ओडारमा बसिरहनु परेको स्थिति छ र आज बिहानदेखि उहाँहरूको सम्पर्क विहीन भएको छ। उहाँहरूको अवस्था के छ अहिले भन्न सकिने अवस्था छैन। त्यस्तै खेवाङमा थुप्रै घरहरू चाहिँ नष्ट भएका छन्। त्यसै गरिकन ताप्लेजुङका तेल्लोक लगायतका क्षेत्रहरू पनि, साब्लाखु लगायतका क्षेत्रहरूमा पनि ठुलो क्षति भएको छ। याम्फुदिनमा बजार नै जोखिममा छ भने विद्यालय भवन समेत जोखिमपूर्ण अवस्थामा रहेको छ। थुप्रै घरहरू त्यहाँ पनि नष्ट भएका छन्, क्षति भएका छन्। याम्फुदिन क्षेत्रमा, पेदाङमा, तेल्लोकमा, आम्बेगुदिन लगायतका विभिन्न ठाउँहरूमा भएका छन्। ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो बजार दोबान बजारमा 2 दर्जनभन्दा बढी घरहरू तमर नदीमा आएको बाढीले जोखिमपूर्ण अवस्थामा रहेको भर्खरै हामीले समाचार प्राप्त गरेका छौँ। त्यसै गरिकन ताप्लेजुङ र पाँचथर जोड्ने मेची राजमार्गको पुल, हिवा खोलाको पुल पूर्णतया क्षति भएको छ र ताप्लेजुङका सडक यातायातहरू अवरुद्ध भएका छन्। मदन भण्डारी मार्ग बसन्तपुर गुफा हुँदै ताप्लेजुङ जोड्ने मदन भण्डारी मार्ग समेत आवागमन बन्द भएको छ र यसले गर्दा ताप्लेजुङमा सम्पूर्ण आवागमनको विच्छेद भएको अवस्था छ। सभामुख महोदय, टेलिफोनका टावरहरूमा क्षति पुगेको छ, जसले गर्दा मानिसहरूलाई सम्पर्क गर्न सजिलो भएको छैन। विद्युत गृहहरूमा क्षति पुगेको छ। त्यसै गरिकन ताप्लेजुङका हापु खोला, त्यस्तै काबेली, तावा खोला लगायतका मोटरेबल पुलहरू ध्वस्त भएका छन्। मैया खोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिकाका झोलुङ्गे पुलहरू नष्ट भएका छन्, जसले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था अहिले विद्यमान छैन सभामुख महोदय। र यसले एउटा ठुलो क्षति यो बाढी पहिरोको कारणले ताप्लेजुङमा पुर्याएको छ। पाँचथरमा दर्जनौँ पुलहरू भत्किएका छन्, झोलुङ्गे पुलहरू, पक्की पुलहरू, र त्यसले गर्दा पाँचथरमा पनि 2 दर्जनभन्दा बढी मानिसहरू बेपत्ता छन्। हाइड्रो पावरमा काम गर्ने मजदुरहरू पनि बेपत्ता छन्। सङ्खुवासभामा भर्खरै मान्यज्यूले बताइसक्नु भएको छ, दर्जनौँ मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल, सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन, झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। साथै यो विपदको अवस्थामा सम्पूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विशेष गरिकन रेड क्रस लगायतका विपदको अवस्थामा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत ताप्लेजुङ लगायतका पाँचथर, तेह्रथुम, सङ्खुवासभा लगायतका ठाउँमा राहत र उद्धारको काममा जुट्नको निम्ति म अनुरोध गर्न चाहन्छु। म नेपाल, खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले उद्धारको निम्ति केही कोसिस गरिरहेको छ, तर उहाँहरूलाई पनि आवागमनको निम्ति समस्या छ। पुलहरू भत्केको कारणले, बाटोहरू भत्केको कारणले उहाँहरूले जुन कोसिस गर्नुभएको छ, म नेपालको सुरक्षा सम्पूर्ण अङ्गहरूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। तर अझै थप यसमा उहाँहरूको सक्रियता आवश्यक छ, त्यसतर्फ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद सभामुख महोदय।
सदस्यहरू आसन ग्रहण गरौँ।
मान्य सदस्य श्री दीपक खड्का के राख्न खोज्नु भएको छ, राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवासभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यसबाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगि नसकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेन्छेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ, कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौँको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ र यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मानीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। यी सबै जिल्लामा अनुमान गरिएको भन्दा ठुलो क्षति भएको छ र सबै पूर्वी पहाडका जिल्लाहरूमा हिमपातले गराएको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गर्दै अहिले खोजी कार्य तीव्र भएको कारणले सबै राजनीतिक दलहरूलाई पनि हामीहरूले आग्रह गरेका छौँ यो मानवीय कार्यमा उद्धारमा संलग्न भइदिन र सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।